राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मधेस प्रदेश बाहेक सबै प्रदेशको अधिवेशन सकेर पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। अधिवेशनपछि रासोपाभित्र चर्किएको गुटगत सङ्घर्ष र प्रदेशमा देखिएको टकरावले केन्द्रमा कसरी सहमति जुट्ला भन्ने प्रश्न उब्जिएको छ। 4 करोड खर्च गरेर भव्य रूपमा चितवनमा हुन लागेको रासोपाको राष्ट्रिय महाधिवेशनमा पदाधिकारीहरूको हकमा के होला भन्ने अर्को चासो बढेको छ। एक व्यक्ति एक पदको नीति प्रदेशमै लागू गर्न खोज्दा कतिपय बाहलवाला सांसदहरू नै पराजित भएका छन्। यदि केन्द्रमा पनि यही नीति लागू गरिए प्रधानमन्त्री बालेन शाहदेखि 17 जना मन्त्रीहरू समेत पार्टीको पदाधिकारीबाट बाहिरिनु पर्ने हुन्छ। रासोपाले यस्तो कदम चाल्न सक्छ कि सक्दैन भन्ने प्रश्न पेचिलो बनेको छ। प्रदेशमै सांसदहरूले हार चाखेका कारण केन्द्रीय पदाधिकारीमा उठ्न खोज्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ।
व्यक्तिगत रूपमा आफ्नो असन्तुष्टिहरू हुन सक्छन्। एउटा घरभित्रै चारजनामा पनि मेरो असन्तुष्टि हुनसक्छ, होइन? त्यो स्वाभाविक प्रक्रिया हो। तर पार्टीले बनाएको विधि विधानमा चाहिँ हामी कोही पनि दायाँ बायाँ मेरो असन्तुष्टि छ भनेर चाहिँ राख्ने होइन। त्यो विधि विधान सच्याउने बेलामा यो सच्याउनु पर्यो, मेरो यहाँ असन्तुष्टि छ भन्ने त्यहाँनिर आएको मेजोरिटी समर्थनलाई हामीले मान्ने, फेरि अनि फेरि अर्को निश्चित समयपछि त्यसलाई फेरि साथीहरूलाई प्रशिक्षित गर्ने र आफ्नो चाहिँ त्यहाँ अलिकति बाहुल्यता जमाएर अनि त्यसलाई चाहिँ संशोधन गर्ने प्रक्रियामा जानुपर्छ। अनि हामी त्यसलाई लिएर चाहिँ पख्तलाई देखाइदिन्छु, उसलाई देखाइदिन्छु, म छुट्टिन्छु, म पार्टीलाई अलग गर्छु भनेर यी पुराना विचारहरूले चाहिँ यहाँ लागू हुँदैन, गर्नु हुँदैन।
आगामी महाधिवेशनमा झण्डै आधा सांसदहरू नै पदाधिकारी त परको कुरा केन्द्रीय सदस्य समेत बन्ने छैनन्। त्यसैमाथि सांसद बन्न नपाएका धेरै नेताहरूले पनि एक व्यक्ति एक पदको आवाजलाई जोडतोडले उठाउने देखिन्छ। पहिले पार्टी पदाधिकारीमा नबसेकाहरूले पनि आफ्नो भूमिका खोज्नेछन्। सभापतिमा रवि लामिछाने दोहोरिने निश्चित प्राय हुँदा सबै पदाधिकारी पुनः दोहोरिन खोज्नेछन्। तर एक व्यक्ति एक पद तगारो बनेपछि उपसभापति स्वर्णिम वाग्लेदेखि विराजभक्त श्रेष्ठ, सोभिता गौतम लगायत थुप्रै प्रभावशाली नेता पार्टी पदाधिकारीबाट बाहिरिने अवस्था आउन सक्ने देखिएको छ। अर्कोतिर पार्टीमा चर्चामा रहेका पात्रहरूको अवस्था के होला? जेनजी आन्दोलनबाटै तङ्ग्रिएको पार्टी भएका कारण पदाधिकारीमा युवा पुस्तालाई ल्याउने तयारी रहेको चर्चा पनि छ। त्यसमा के सुदन गुरुङ अटाउन सक्छन् त भन्ने अड्कल काट्न थालिएको छ। तर उनीहरू सजिलै पार्टीको पद त्याग्ने मनस्थितिमा देखिँदैनन्। आफ्नै स्वार्थका कारणले पनि रासोपामा नेता व्यवस्थापन गर्न निकै हम्मे हम्मे पर्ने देखिन्छ।
हामीले बुझ्नुपर्ने कुरा के हो भने पार्टी बनेको छैन साथीहरू, पार्टी अझै बनाउनु पर्नेछ। पार्टी यस्तो बनाउनु पर्नेछ, आज हामी सबै लागेर पार्टी बनायो भने भोलि पार्टीले यहाँहरूलाई बनाउनेछ। अधिवेशनहरू भइरहन्छन्, पार्टीलाई रिफर्म गर्ने, अद्यावधिक गर्ने, सुदृढ बनाउने कामहरू हामी गरि नै रहन्छौँ। कहिलेकाहीँ छुट्न सकिएला, कहिलेकाहीँ कसैले पद पाउला, कसैले पद नपाउला, त्यही भएर मन सानो नगरिदिनु होला। यहाँहरूले आज पार्टीको हित सम्झिनु भयो, देशको हित सम्झिनु भयो भने भोलिको दिनमा पार्टीले पनि यहाँहरूको हित सम्झिनेछ।
रासोपाको पहिलो महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। विधानअनुसार महाधिवेशनमा केन्द्रीय समितिको निर्वाचनपछि पार्टी सचिवालयको निर्वाचन हुनेछ। केन्द्रीय समितिले नै पार्टी सचिवालय चुन्ने भएकाले नेताहरूले केन्द्रीय समितिको निर्वाचन जितेर मात्रै सचिवालयमा उम्मेदवारी दिन पाउनेछन्। केन्द्रीय समितिको निर्वाचन नजितेका व्यक्तिहरूलाई सचिवालयमा आउने छुट नहुने भएकाले सबै नेताले केन्द्रीय समितिको निर्वाचन अनिवार्य फेस गर्नुपर्नेछ। त्यही भएर धेरै नेताले पद नपाए पार्टी छोड्ने सम्मको धम्की दिन थालेको सहमहामन्त्री विपिन आचार्य बताउँछन्।
राजनीति गरेको वडा अध्यक्षको टिकट पाइएको छैन भन्दा पनि त्यो पार्टीलाई माया गर्ने साथीहरू हुनुहुन्थ्यो। यहाँ त 4 वर्षमा मन्त्री पाएन भने पार्टी नै छोडिदिन्छु भन्ने साथीहरूको डिगडिगी छ, अथवा 4 वर्षमा सभापति बन्न पाएन भने यसो पार्टीका कामै लाग्दैन, अर्को पार्टीतिर जानुपर्छ कि भन्ने लाग्छ। त्यो सही हो र? पुराना पार्टीका पनि केही राम्रा कुराहरू त सिकाउन। पुरानो पार्टीमा धैर्यता भन्ने कुरा गजब थियो। 30 वर्ष 35 वर्ष पछाडि टिकट पाउँदाखेरि पनि त्यो पार्टीप्रति माया थियो उनीहरूलाई। आज हामी 4 वर्षमा भनेको जस्तो पद पाएनौँ भने अब त मेरो पोलिटिकल करियर सकिहाल्यो कि भने जस्तो गर्छ। हामीलाई आफू बाहेक अरू कोही सही लाग्दै लाग्दैन।
जसले गर्दा पदाधिकारी हुनका लागि केन्द्रीय समितिको निर्वाचन जित्नै पर्ने बाध्यता नेताहरूलाई छ। दौडधुप हेर्दा सचिवालयका लागि थुप्रै नेताहरूले आकांक्षा राखेको देखिन्छ। पार्टीको सचिवालयको दावेदारमा रवि लामिछाने सभापति, बालेन्द्र शाह वरिष्ठ नेता र 3 उपसभापति मध्ये एक उपसभापतिमा स्वर्णिम वाग्ले लगभग आउने पक्का देखिन्छ। एकजना महिला उपसभापतिका लागि लिमा अधिकारी, समीक्षा बास्कोटा, रन्जु दर्शना, प्रतिभा रावल, वसुमाया तामाङ, सोभिता गौतम लगायतका नेत्रीहरू आकांक्षी छन्। त्यस्तै अर्को उपसभापतिका लागि विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सुनिल लम्सालको नाम चर्चामा छ। तीमध्ये लम्साल बालेन पक्षका नेता हुन्। लम्साललाई उपसभापति नबनाएको खण्डमा बालेनले अर्का व्यक्तिलाई ल्याउने सोच बनाएका छन्। उपसभापतिकै लागि रवि पक्षबाट कविन्द्र बुर्लाकोटीको नाम पनि अगाडि देखिन्छ। हुन त उपसभापतिका लागि बालेन रविले पार्टीभित्र तीखो असन्तुष्टि व्यक्त गर्दै आएका नेता डाक्टर अमरेश कुमार सिंहलाई रोज्छन् भन्ने पनि चर्चा छ। महामन्त्रीका लागि अहिलेसम्म स्पष्ट विधान नआइसकेकाले दुई महामन्त्री भएको अवस्थामा एक महामन्त्री भूपदेव शाह हुने निश्चित छ। अर्को महामन्त्रीका लागि रवि समूहबाट मनिष झा, विपिन कुमार आचार्य लगायतको नाम चर्चामा छ। सचिवालयमा पुग्न पाए आफ्नो सिट सुरक्षित हुने इच्छामा धेरै नेताहरू देखिन्छन्। पार्टी सचिवालयमा आउन इच्छुकहरूमा निशा डाङ्गी, डाक्टर तोसीमा कार्की, सस्मित पोखरेल, सुलभ खरेल, डाक्टर लेखजङ थापा, गणेश कार्की, प्रदीप चन्द्र परियार, खगेन्द्र सुनार, रिमा विश्वकर्मा, पुरुषोत्तम यादव, सस्मित पोखरेल, सुशान्त वैदिक, पुकार बम, असीम शाह, अरनीको पाँडे, सागर ढकाल, हरि ढकाल लगायतका नेताहरू देखिन्छन्। नयाँ विधान सार्वजनिक नभएकाले वर्तमान विधान अनुसार एकजना सभापति, तीनजना उपसभापति, जसमा एकजना महिला अनिवार्य, एक महामन्त्री, एक सहमहामन्त्री, एकजना कोषाध्यक्ष, एकजना सहकोषाध्यक्ष र एकजना पार्टी प्रवक्ता सहित दुईजना सहप्रवक्ता रहने व्यवस्था छ। विधान अनुसार पार्टी सभापतिले 22 जना थप्न सक्ने प्रावधानका साथै प्रदेशका पार्टी सभापतिहरू केन्द्रीय समितिमा रहने व्यवस्था छ। फलत एक व्यक्ति एक पदको सिद्धान्तलाई कार्यान्वयन गर्ने दृढता देखाउन सके पार्टीको लोकतान्त्रिक छवि उच्च हुनेछ। अन्यथा यो केवल भागभण्डा र गुटबन्दीको फोहोरी खेलमा परिणत हुने खतरा छ। यदि नेता व्यवस्थापनमा देखिएको स्वार्थ र पद लोलुपतालाई समयमै हल गर्न नसकिए महाधिवेशनपछि रासोपामा ठुलै विग्रह र बहिर्गमनको सुनामी आउन सक्ने सम्भावना पनि उत्तिकै छ।